यति बेला तीनवटा चलचित्रले बक्स अफिस हल्लाउन सफल भएका छन्। माइतीघर, हरिबहादुरको जुत्ता र बलिदान, यी तीनवटै चलचित्रले बक्स अफिसमा पहिलो दिन पुरा गरेर आज दोस्रो दिनमा पाइला टेकेका छन्। हिजो रिलिजको पहिलो दिनमा कुन चाहिँ चलचित्रले कति कलेक्सन गर्यो र आज दोस्रो दिनमा एडभान्स बुकिङको अवस्था कस्तो छ, कुन चाहिँ चलचित्र नम्बर 1 मा छ, कुन चाहिँ चलचित्र नम्बर 2 मा छ, कुन चाहिँ चलचित्र नम्बर 3 मा छ, को होला त विशेष गरी आजको असली बाघ हैन, कुन चाहिँ चलचित्रले बक्स अफिस हल्लाउन सक्ला, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र बलिदानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। बलिदानले हैन बक्स अफिसमा यति ठुलो धमाका मचाएको छ कि, यति ठुलो धमाका मचाएको छ कि यसले बक्स अफिसमा आँधी तुफान लिएर आएको छ भन्दा फरक नपर्ला। रिलिजको पहिलो दिनमा यसले 250 वटा सो पाएर नेपाली चलचित्र क्षेत्रमा नै धमाका मचाउने सङ्केत देखाएको थियो। जसरी यसले सो पाएको थियो नि त्यसरी नै दर्शकहरूले एडभान्स बुकिङमा पनि जबरजस्त गरेर देखाइदिए। हलमा पनि धमाकेदार तरिकाले उपस्थित भयो। भनेपछि यो फिल्मले हिजो रिलिजको पहिलो दिनमा कम्तीमा पनि 1.5 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ र बलिदानको धमाका देखेर सबैजनाको सातो पुत्लो गएको छ, सातो पुत्लो। अब आज कस्तो छ त, आजको दिनमा बलिदानले कतिको धमाका मचाउला? तपाईहरुलाई मैले नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केफेक्समा धमाका कस्तो भइरहेको छ एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरेँ। सबैभन्दा पहिला काठमाडौँमा हेरौँ, बलिदानको हेरौँ सबैभन्दा पहिला है, बलिदानको धमाका कस्तो छ। ओ my God, ये आमा, भक्तपुरमा हेर्नुहोस् के यार, डेन्जर भएछ यार भक्तपुरमा त यार, आगो भएछ आगो। यो त धमाका हो के, धमाका, भयङ्कर धमाका हो यो। हेर्नुहोस् त, ए आमा, पटाका हो यो पटाका। हेर्नु त, बिहान 8:15 देखि होइन सबै हाउसफुल के। ल हेर्नुहोस्, अब कति खाली खाली पनि देखिएको छ, फेरि नझुक्किनु होला, यो बिहानै लिएको हो है। त्यसैले पनि दिउँसो आएसँगै फेरि आँधी तुफान आउँछ, तपाईँहरू ढुक्क हुनुहोस्, बलिदानको क्रेज आज कम हुनेवाला चाहिँ छैन है। ल हेर्नुहोस्, सिटी स्क्वायरतिर हेर्नुहोस्, ल हेर्नुहोस्, ए आमा, डेन्जर छ डेन्जर। ल हेर्नुहोस् है, कति खाली पनि छ फेरि है, तपाईँहरू नझुक्किनु होला है, नझुक्किनु होला। ल हेर्नुहोस्, अलिअलि खाली देखिएको छ है सिभिल मलतिर। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस् है, बबाल छ है बबाल। ल हेर्नुहोस्, आगो आगो। अब विराटनगरतिर हेरौँ त, विराटनगरतिर कस्तो छ, यसो हेरौँ, यसो आँखा लगाउनु होइन कस्तो छ, चट्ट लाएर भट्ट खाएर होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, बुटोलतिर हेर्नुहोस् है, बुटोलतिर रातो चाहिँ छ है, रातो नभएको चाहिँ होइन है। बागेश्वरी नेपालगञ्जमा हेरौँ है त, नेपालगञ्जमा ल हेर्नुहोस्, हल्का फुल्का देखिएकै हो है, बबाले हो के बबाले, आगो। नाराघाटमा हेरौँ, ए आमा, नाराघाटमा पनि डेन्जर छ यार। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस्, बबाल हो बबाल। बिर्तामोडमा हेरौँ, बिर्तामोडमा ल हेर्नुहोस्, धमाका पटाका। त्यसै गरी दमौलीमा हेर्नुहोस्, दमौलीमा के छ, दमौलीमा केही छ कि? ल हेर्नुहोस् है, हल्का फुल्का देखिएको छ है। इटहरीमा अब एकैचोटि इटहरीमा छैन है। वीरगन्जमा हेरौँ, वीरगन्जमा चाहिँ खै खाली खाली छ, अन the spot ticket बबाल होला होइन। पोखरामा हेरौँ, पोखरामा ल हेर्नुहोस् है, यस्तै यस्तै छ अवस्था होइन। अब ठिकै ठिकै देखिएको छ आजको दिनको होइन।
तर पनि आत्तिनु पर्दैन, आज पनि धमाका हुन्छ, बलिदानको आँधी तुफान आउँछ। आज पनि चलचित्रले 1.5-2 करोडको कलेक्सन गर्छ, यसमा चाहिँ कुनै दुई मत छैन। किन भन्दा अब दसैँ लागिसक्यो, दसैँमा बलिदानले धमाका मचाउँछ, यसमा चाहिँ कुनै दुई मत छैन। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र हरिबहादुरको जुत्ताको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजो यसले 50 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब आजको दिनको तपाईँहरूले चर्चा गर्नुहुन्छ भने आज यसले आँधी तुफान लिएर आउँछ यार। साँच्चै नै यो चलचित्रको क्रेज यति बवाल देखिएको छ कि, यति बवाल देखिएको छ कि के भनेर होइन। र हरिबहादुरको जुत्तालाई होइन मैले पनि स्वयं सोचेको थिइनँ यार हरिबहादुरको जुत्ताले यति बवाल गर्ला भनेर। किन भन्दा ट्रेलरमा पनि एकदमै बवाल भिजाएको थिएन, गीतहरूमा पनि डेन्जर भएको थिएन, खासै अब प्रचार प्रसार पनि बवाल तरिकाले गरेको देखिएन। तर होइन भित्रभित्रै होइन यो चलचित्रको प्रचार प्रसार यति बवाल भएको रहेछ कि, यति बवाल भएको रहेछ कि होइन, वर्ड अफ माउथ यति बवाल आएको छ कि अब के भनेर यसले आँधी तुफान लिएर आउने सङ्केत देखिएको छ। त्यो मैले भनेको छैन, एडभान्स बुकिङले देखाएको छ। कस्तो छ एडभान्स बुकिङ तपाईँ र म मिलेर हेरौँ है त। हरिबहादुरको जुत्ताको काठमाडौँमा हेरौँ पहिला है। जुत्ता ओए जुत्ता ओए हरिबहादुरको जुत्ता जुत्ता ए आमा भक्तपुरमा हेर्नु त डेन्जर छ यार। सो चाहिँ अलिकति होइन बढाएको भयो भने फिल्मको होइन, सो चाहिँ अलिकति कम छ है, तर पनि हेर्नु त ब्लास्ट हानेको छ यार, ब्लास्ट यार, धमाका छ यार, धमाका यार। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, आगो हो, आगो हो। ल हेर्नुहोस् है, ए आमा डेन्जर भएछ यार। सिभिल मल, लबी मल होइन, दरबार सिनेम्याक्स होइन, राइजिङ मल होइन, सबैतिर होइन बबाल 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 बबाल। ए आमा डेन्जर हो यार, यो फिल्मको क्रेज चाहिँ डेन्जर छ यार। आज यो फिल्मले करोडौँ हान्छ कि करोडौँ, बुझ्नुभयो नि, यो फिल्मले आज करोडौँ हान्ने सङ्केत चाहिँ देखियो है। यस्तो डेन्जर छ अनि हान्दैन त नि यार होइन, हचुवा हो र हावा हो र नहान्ने। ल हेर्नुहोस् यस्तो डेन्जर छ यार। ल हेर्नुहोस् विराटनगरमा हेर्नुहोस्, विराटनगर बुटोलमा है, बुटोलमा, विराटनगरमा देखाएन, बुटोलमा हेर्नुहोस् त, ओहो बुटोलमा पनि धमाका रहेछ यार, दुईवटा सोच रहेछ है, भवालै रहेछ। त्यसै गरी अब हामी हेरौँ नेपालगञ्जमा है, नेपालगञ्जे हरिबहादुरको जुत्ते जुत्ता ओए जुत्ता ओए राजा राजा राजा। ल हेर्नुहोस्, ल हेर्नुहोस् नारायणघाट, नारायणघाटमा चाहिँ 5वटा रहेछ है जम्मा जम्मी है। ल हेर्नुहोस् बबाल छ यार। ए आमा डेन्जर छ, डेन्जर हेट मान्नुपर्छ यार, आगो हो कि त। ल हेर्नुहोस्, ल हेर्नुहोस् ढुटो हो ढुटो। बिर्तामोड हेरौँ त, बिर्तामोड। ल हेर्नुहोस् 4वटा है बिर्तामोडमा, बिर्तामोडमा अलिअलि खाली खाली देखिरहेछ है। ल हेर्नुहोस् अब कुरो के हो, अब राम जाने हाम क्या जाने खाली देखियो है। दममली हेर, दममली, दममली, दमौलीमा दुईवटा रहेछ है, अलि खाली खाली देखेको है। इटरी, इटरी। ल हेर्नुहोस् यस्तो छ अवस्था। पोखरातिर पनि त्यस्तै छ होइन, अब वीरगन्जतिर पनि त्यस्तै हो। अब यस्तै यस्तै रहेछ होइन। आजको दिनमा यो फिल्मले अब धेरै नभए पनि कमसेकम करोडौँको व्यापार गर्छ कि भनेर अनुमान चाहिँ लगाएको छ है। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र माइती घरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र माइती घरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा यसले लगभग 40 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने आजको दिनमा कस्तो छ त धमाका, तपाईँहरूलाई मैले एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। विशेष गरी बिहानदेखि कस्तो कस्तो भइरहेको छ फिल्मको धमाका हेर्नुहोस् है त। काठमाडौँमा हेरौँ, काठमाडौँमा ल हेर्नुहोस् त, भक्तपुर, उटी बाबा, ओ ए आमा यो फिल्मले नि मारेर हान्छ यार। माइती घरको पनि डेन्जर छ कि, तर अलि खाली खाली देखिएछ कति होइन, कति बवाल पनि देखिएको छ होइन। अब यस्तै छ होइन र, के गर्ने त होइन र।
तर पनि यो फिल्मले पनि मार्रा हान्छ, मार्रा। हेर्नु त काठमाडौँ भ्याली पुरा उचालिसक्यो, उफारिसक्यो होइन, अब थेचार्न मात्रै बाँकी छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। विराटनगरमा है त, विराटनगरमा बुटोल के भइरहेछ? भाटभटेनी बुटोल हेर्नुहोस् है। नेपालगञ्ज, ए नेपालगञ्जमा चाहिँ दुईटा रहेछ है। यल्ला ल हेर्नुहोस् है अर्को नारायणघाट। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस्। त्यसै गरी रातो चाहिँ देखिएकै छ कि, जस क्रेज चाहिँ कम छैन कि फिल्मको पनि, बबालै छ कि, बुझ्नुभयो नि, क्रेज कम चाहिँ छैन। बिर्तामोडमा हेरौँ, बिर्तामोडमा के छ? ल हेर्नुहोस्, राइट दमौली, राइट उडी बाबा। अब इटहरीमा देखाएन होइन। अब वीरगन्जमा के छ त नि, वीरगन्जमा धमाका छ कि छैन माइती घरको? दुईटा रहेछ है। अब यस्तै हो जिन्दगी होइन र। पोखरामा हेरौँ, पोखरामा पोखरामा पनि दामी छ यार, राम्रै रहेछ त्यस पोखरामा पनि। अब यही पाराले होइन यो फिल्मले पनि करोडौँको व्यापार गर्नुपर्छ आज, करोडौँभन्दा कम गर्न हुन्न है, किन भन्दा यो फिल्म पनि बबाल हो, धमाका हो भन्दा फरक नपर्ला। आजको दिनमा तपाईँहरू चाहिँ विशेष गरी कुन फिल्मलाई हेर्नुहुन्छ त हलमा गएर, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ? यदि तपाईँहरू समीर भट्टको फ्यान हुनुहुन्छ भने ह्यासट्याग बलिदान लेख्नुहोस्, यदि तपाईँहरू माग्ने बुढाको फ्यान हुनुहुन्छ भने ह्यासट्याग माइती घर लेख्नुहोस्, यदि तपाईँहरू हरिवंश आचार्यको फ्यान हुनुहुन्छ भने ह्यासट्याग हरिबहादुरको जुत्ता लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।